यो कानुन अनुसार
अहिलेसम्म सुन्नु न, हो यति हो है मैले खोजेको। अहिलेसम्म 2 वर्षमा सर्वोच्च अदालतभित्रको लडाइँ ती वकिलहरूले गरेको तमासा देख्नुहुन्न नि? बार काउन्सिलको इज्जत कहाँ, आफ्नो क्षेत्राधिकार के, दायित्व के?
सर्वोच्चको त्यो बार काउन्सिलको क्षेत्राधिकार हो कि सर्वोच्चको हो कि त्यो नेपाल बारको हो कि त्यो कुरा
मैले खारेज गर्न सक्छु त तिनको लाइसेन्स?
होइन। त्यो बार काउन्सिलको पहिला आचार संहितामा समेट्नु पऱ्यो नि त, यो काम गरेपछि आचार संहिता उल्लङ्घन गर्ने भनेर
भनियो त। अनि यत्रो अभद्र व्यवहार गरेका छन्, कुटाकुट गरेका छन्, अनि तपाईँहरूको नजरले त्यो देख्न सही देख्न सक्नु पर्यो नि त।
तपाईँले भनेर भयो त यहाँको कानुनमा देखिनु पऱ्यो नि यो कुरा। ए बाबा, कानुनभन्दा बाहिर म जान सक्छु र जति दिएछ
अनि तपाईँ चाहिँ कानुनबद्ध तरिकाले तिनलाई लडाइँ गर्न लाइसेन्स दिएको हो त?
म हामीले पठायो र
त्यहाँ कसले पठाएको त लाइसेन्स? मैले दिए हो।
लाइसेन्स त बार काउन्सिलले दियो
कसले दिएको? बार काउन्सिलले दिएको होइन हो। अनि बार काउन्सिलमा आएर तिनको लाइसेन्स होइन।
होइन। मसँग
यति सर, तपाईँले नेपालको कानुन व्यवसायीहरूभित्रलाई नियमनमा राखेर नेपालको इज्जत बचाउने, नेपालको न्यायालय बचाउने दायित्व कानुन परिषदको छ कि छैन त्यति भनिदिनुहोस् ल।
त्यो परिषदको चेयरपर्सन हाम्रो एटर्नी जनरल हो, त्यहीँ गएर भन्नुहोस् यो।
कानुन व्यवसाय परिषदको
म त एउटा कर्मचारी हो, मैले महान्यायाधिवक्ता
को नामहरू सबै कुरा दिनुहोस्, यहाँ लेखिदिनुहोस् न त, यहाँ लेखिदिनुहोस् न त।
महान्यायाधिवक्ता नेपालको को छ भन्ने थाहा छैन?
होइन, यो तपाईँले आज दर्ता गर्नुपर्छ, मिल्दैन भने यो हामीले कानुन अगाडि बढाउन मिल्दैन भनेर लेखिदिनुपर्छ।
दर्ता गर,
त्यो पनि तपाईँहरूको नियम हो।
दर भएको छैन।
तपाईँहरू कानुनका व्यक्तिहरूले चाहिँ जवाफ दिनुहुन्न भने अनि कानुनको धत्ती कहाँ आउँछ देशमा?
यो तपाईँको सबै प्रक्रिया पुरेपछि दर्ता गर्ने कुरा र नगर्ने कुरा आउँछ। यसरी यो निवेदन दर्ता हुँदैन
प्रक्रिया नै यही हो सर। हामीले सम्बोधन गरेको छ, मिति हालेको छ, व्यक्तिको नाम हालेको छ, दर्ता गरिदिनुहोस्। होइन भने ती के के छन् ती सबै यहाँ थप्ने कुरा सिकाइदिनुहोस्। कि म नजान्ने भएन त, तपाईँ जान्ने पात्र हो नि त।
भन्दैछु नि त, भन्दैछु म एउटा मिटिङमा जाँदैछु, तपाईँ यो लेखेर राख्नुहोस्,
हजुर, म यहीँ बस्छु नि त।
तर कुन आचार संहिताको के विरुद्ध काम गर्यो भनेर तपाईँले लेखेपछि मात्रै दर्ता हुन्छ, नत्र यहाँ दर्ता हुँदैन। यति हो। आचार संहिताको विरुद्धमा मात्रै कानुन व्यवसायीले
हो, यो सुन्नु न, पूर्ण यति आजलाई यति पूर्ण कुरा नखुलायो गएर दर्ता गरिएन लेखिदिनुहोस् होइन।
मिल्दैन नि। तपाईँ लेखेर ल्याउनु,
अनि म फेरि आउने बाटो हुन्छ कि मलाई? हो, लेखिदिनुहोस्, मसँग पेन छ ल।
म लेख्न सक्दैन
होइन, नलेखी किन लेख्नुहुन्न?
किन नि आउनु पऱ्यो नि रितपूर्वक यो आधारलाई यो ऐनले दुरुपयोग गर्यो भनेर तपाईँले।
तपाईँहरूको कर्तव्य होइन यति कुरा नपुगेको कारणले हो। सुन्नुहोस् न, त्यति लेखिदिनुहोस् न, रितपूर्वक भएन
म अर्को मिटिङमा छु, तपाईँ लेखेर गर्नुहोस् न। तपाईँको प्रक्रिया अनुसारको आयो भने चाहिँ पछि मिल्छ भनेर सोचिन्छ, नत्र हेरिँदैन यसरी। किनभने म अर्को मिटिङमा जाँदैछु, तपाईँ आउँदैछ भनेर दर्ता गरेको को
सर। अनि आजसम्म थाहा छ कि छैन हजुरहरूलाई सर्वोच्च अदालतभित्रको लडाइँ हजुरहरूलाई थाहा छ कि छैन?
त्यो
एकदम उता हो, क्यामेरामा हेरेर भनिदिनु, थाहा छ कि छैन?
काउन्सिलको अधिकारको क्षेत्रभित्र बाहेक काउन्सिलले केही पनि गर्न सक्दैन। त्यो कुरा तपाईँ उसको आचार संहिता छ,
हामीले त्यसरी लडाइँ गर्दाखेरि पक्रेर ल्याउन लगाउने, मुद्दा लडाउने वकिल हुन् कि होइनन् ती?
आचार संहिताको विपरीत गयो भने यहाँ उजुरी पऱ्यो भने आचार संहिताको विरुद्धमा छानबिन गर्छ कानुन व्यवसाय परिषदले। त्यो
उजुरै लिनुहुन्न त कि म एउटा वकिलैलाई पैसा तिर्नुपर्ने तपाईँहरूलाई नियमनमा राख्नलाई?
ए बाबा, उजुरी त आउनु पऱ्यो नि त, यो आचार संहिताको यो दफा।
सुन्नुहोस् न, म दफा केलाउन जान्दिनँ, त्यो उल्लङ्घन हो भनेर म जान्दछु होइन। अनि के मैले वकिललाई पैसा खर्च गर्ने त्यसको लागि, तपाईँहरूको काम गर्नको लागि?
अनि त्यो होइन, त्यहाँ गरेको सबै कुरा कानुन व्यवसायको ऐनले समेटेको छ, आचार संहिताले समेटेको छ।
एकजना निःशुल्क वकिल दिनुहोस् न त ल, मलाई दिनुहोस् त।
को
यत्रजनालाई लाइसेन्स दिनुभएको छ यो निवेदन लेख्नको लागि निःशुल्क, मैले खर्च नगरिकन हुने किन?
निःशुल्क भनेको होइन, खर्च गर्ने निःशुल्क
देशको तपाईँहरूको काम हो, ल गरिदिनुहोस् त त्यति।
प्रत्येक अदालतमा, अदालत नेपाल अधिकारीको सबै अदालतमा निःशुल्क कानुन व्यवसाय, वैधानिक कानुन व्यवसाय छ, त्यहाँबाट लेखाएर ल्याउनु छ।
त्यहाँ मुद्दा गर्न पो होला त उनीहरूले। मैले यहाँ बारमा लाउने निवेदन पनि त त्यहाँको निःशुल्क कानुन व्यवसायले लेखिदिन्छ त होइन?
अनि मैले कहाँबाट ल्याउँ त? मैले कहाँबाट लेखाउँ त?
यहाँ सिकाइदिनु न, यो पनि कानुन पढेका व्यक्तिहरू होइन।
यहाँ छैन नि त, यहाँ कर्मचारी मात्रै हो। यहाँ हामी 6-7 जना कर्मचारी छौँ।
यसो नि त, ती त अदालतको निश्चित काम गर्न गएका, यहाँको काम गर्न गएका होइनन् नि त उनीहरू त।
यो विषयमा नेपाल कानुन व्यवसाय परिषदको अध्यक्ष भनेको महान्यायाधिवक्ता हो।
हजुर,
तपाईँ उहीँ गएर सोध्नु होला।
महान्यायाधिवक्ता यही नाम परेका त होइनन् हामीलाई।
छैन अहिलेको
यसो अनि अर्को कुरा सुन्नुहोस्, हामीलाई बार एसोसिएसनभित्र छिर्न नदिने, सर्वोच्च अदालतभित्र जनतालाई छिर्न नदिने, त्यो अखाडा जमाउँदा हामी कहीँ छिर्न नपाउँ, तपाईँले पनि त्यहीँ पठाउने, हामीलाई त्यहाँ जाँदा पुलिसले पक्रेर बाटैबाट लाने, त्यहाँभित्र उनीहरूले गेटमा तारा बरालहरू आए, यी जनता आए, तिनलाई बाहिर हाल्दै भनेर बस्ने, कहाँ खोलामा गएर दर्ता गर्ने हामीले निवेदन?
यस्तो हो क्या म्याडम? होइन, यस्तो
के इन्डिया र अमेरिका जानुपर्छ नि भनिदिनुहोस्, बरु गर्छौँ हामी उताबाट।
आचार संहिता 2051 जो छ, कानुन व्यवसाय परिषदबाट जो आचार संहिता 2051 जारी भएको छ, कार्यान्वयन छ, त्यसको विरुद्धमा जुन कानुन व्यवसायले जे गर्यो
होइन, भिडियो हेरेर आचार संहिता उल्लङ्घन तपाईँले दफा खोज्न सक्नुहुन्न? आफै दफा खोज्न सक्नुहुन्न?
हामीले खोज्दै होइन। उजुरीकर्ताले सबै खोलेर ल्यायो भने दर्ता हुन्छ कि हुँदैन त्यसपछि हेर्ने हो कि खोज्दै हेर्न त कहाँ सकिन्छ त?
अनि सुन्नु न, हामीलाई न्यायाधिवक्ता भेट्न दिन्न, इन्डियन राजदूतावासमा जाने कि अमेरिकामा जाने त? तपाईँहरूलाई त त्यो छ भनेर बुझिसकेको छ नि त।
त्यो उहाँलाई सोध्नुहोस्, मेरो मैले भन्ने होइन, अर्काको उहाँको होइन।
अनि कति भइसकेन देश। तपाईँहरूले सर हामीले नगरी तपाईँहरूले गर्ने कर्तव्य हो कि होइन त्यति भनिदिनुहोस् त।
त्यो जसलाई जो बुझे हजुरको आन्सर त हजुरले दिनु होला नि, मैले कसरी दिन्छु त?
चित्त दुखे हो कि चित्त दुखे हो जनतालाई? यो देशको इज्जत मार्न बस्नुभयो तपाईँहरू यी पोस्टमा कि
महान्यायाधिवक्ताको, बारको केन्द्रीय अध्यक्षको अनि सर्वोच्च अदालतको मैले उत्तर दिन्छु र मैले यति मात्रै जानेको छु, यति भन्छु हजुरलाई, आचार संहिता विपरीतको जो कानुन विपरीत आचार संहिताले सजाय तोकेको छ त्यो विषयमा कसैको उजुरी आयो भने हामीले दर्ता गर्छौँ र समितिमा राखिदिन्छौँ।
होइन? सुन्नु न, अहिले हामी सूचना विभागमा गएर दफा नकेलाएको भनेर लिनु भएन भन्न चाहिँ पाइयो नि होइन?
को
सूचना विभागमा गएर भिडियो छन्, हजुर
तपाईँले लेखेर ल्याउनुहोस्, तपाईँले लेखेर ल्याउनुहोस्, तपाईँले लेखेर ल्यायो भने दर्ता हुन्छ।
बोलेको प्रमाण छ होइन? म दफा केलाउनै जान्दिनँ सर, दफा केलाउनै आउँदैन मलाई।
त्यस्तो भन्न पाइन्छ? हाम्रो कानुनले छुट्छ त्यो?
अब म कानुनविद होइन नि त, उनीहरू चाहिँ त्यसो भएर बसेका छन्।
होइन भने चाहिँ किन ल्याउनुहुन्छ त यहाँ?
कानुनविदले मात्रै निवेदन दर्ता गर्नुपर्ने हो।
ए बा, लेखेर ल्याउनु नि त सबै कुरा खुलाएर, त्यो मेरो कर्तव्य हो र।
सिकाइदिनुहोस् न त, सिकाइदिनुहोस् न, तपाईँले चाहेको त जानुभएको छ नि त होइन?
म एउटा मिटिङमा जाँदैछु, तपाईँ लेखेर ल्याउनुहोस्, लेखेर राख्नुहोस्, त्यो मिल्छ भने पछि हेर्छ।
त्यही त भने नि मैले, म पैसा खर्च गर्ने छैन, सिकाइदिनु न त। यहाँ
ए बाबा, म तपाईँ आउँदै हुनुहुन्छ भनेर वेट गरेको।
अरू व्यक्ति हुनुहुन्छ होला नि त।
अरू हाम्रो स्टाफ भनेको एकजना उहाँ विदुर सर हुनुहुन्छ।
सर एकपटक भनिदिनु, देशको न्यायालयमा मैले निवेदन हालिनँ भने तपाईँहरूको कर्तव्य छ कि छैन?
हामीले अदालतको विषयमा मैले बोल्नु जरुरी छैन। हजुरलाई म स्पष्ट भन्छु, कानुन व्यवसायी परिषदको जो उजुरी आउने प्रक्रिया हो त्यो अनुसार आएपछि हामीले उजुरी लिन्छौँ र समितिमा पेश गरिदिन्छौँ। त्यो बाहेकको अधिकार म एउटा कर्मचारी हो, मलाई केही पनि त्यो अधिकार छैन। हजुरले लेखेको कुरा हाम्रो आचार संहितामा यो पर्दैन, त्यसो भए त होइन।
मतलब भिडियोहरूले प्रमाण पुग्दैन होइन हजुरहरूलाई?
भिडियो मात्रै होइन नि त, सबै कुरा खोलेर आउनु पऱ्यो नि त, भिडियोले मात्रै प्रमाण त पुग्दैन नि त।
नाम पद मैले बताइदिएको छु, यहाँ हेर्नुहोस्, मैले बोलेर भनिदिन्छु सबैजनालाई होइन।
ल ठिक छ, ठिक छ, हजुर यो कम्प्लिट गर्नुहोस्, लेखेर ल्यायो भने पछि त्यो हेर्ने कुरा हुन्छ। अच्छा,
बार काउन्सिलले यी व्यक्तिहरू चिन्दैन, दफा चाहियो भन्न त पाइँदैन नि सर। तपाईँहरूको कर्तव्य हो नि, हामीले नगरे पनि अदालत स्वच्छ सफा राख्ने दायित्व तपाईँहरूको होइन, हाम्रो हो र?
त्यो मलाई थाहा छैन।
हामीलाई तलब दिएको छ तपाईँहरूलाई जस्तो सरकारले, तपाईँहरूले आफै खोजी गर्नु पर्दैन? टारेर मात्रै देश चल्छ। नसक्नेले पोस्ट राजीनामा दिनुपर्छ, सक्दिनँ भन्नुपर्छ। देश लथालिङ्ग पार्ने हो, भत्ताभुङ्ग पार्ने, अन्तर्राष्ट्रिय स्तरमा इज्जत उडाइदिने अनि तलब मात्रै भत्ता मात्रै बचाउनु ठुलो कुरा हो या? उनीहरूले नगरे कसले गर्छ त नि यो कुरा? दफा पुगेन अरे, अब हामी कहाँ कहाँ दफा खोजौँ? हामी त लडाइँ गर्नु आचार संहिता उल्लङ्घन हो होइन, मानवीयताको हित विपरीत हो भनेर बुझ्छौँ। दफा केलाउने उहाँहरू पनि नकेलाउने, हामी दफा कहाँ खोज्ने ल भन्नुहोस् त? उहाँलाई दुई चार प्रश्न ठडाइदिनु पर्थ्यो सबैजनाले। तर अब फेरि यहीँ आइँदैन नि, दफा नदिएको भनेर चाहिँ हाम्रो उजुर लिएन भनेर हामी अब भोलि जान्छौँ, सूचना विभागमा जान्छौँ, उहाँको विरुद्धमा नाम लेखेको छ। उहाँले हामीलाई जवाब दिनुभएको भानुदेव जोशी नेपाल बार काउन्सिलको प्रमुख हुनुहुन्छ। आचार संहिता उल्लङ्घनको दफा भएन भनेर लिनु भएन र दरपिट लेखिदिनु, कारण लेखिदिनु भन्दा पनि मान्नु भएन, सबैले देख्नु भएको छ है। अब हामीलाई हेपाइ हो, उहाँहरूको हेपाइ भनेर हामीलाई थाहा छ। सारा जनताले कानुन केलाएर दफा केलाएर कहीँ उजुरी गर्न सक्दैन, त्यो कानुन व्यवसायीहरूको कर्तव्य हो। उहाँले यसो भनेर जनता हेपेको, भ्रष्टाचारीहरूको संरक्षण गरेको, अराजक तत्त्वहरूको संरक्षण गरेको प्रमाणित गर्ने हो हामीले। अब हामी सूचना विभागमा जान्छौँ र दफा नकेलाएको भनेर उहाँले उजुरी लिनु भएन भन्छौँ, त्यहाँ पनि परीक्षा गर्छौँ हामी है, सूचना विभागमा पनि परीक्षा गर्छौँ। उहाँहरूले उहाँहरूको खोजी गर्नुहुन्छ कि हामीलाई पनि त्यही जवाब दिनुहुन्छ उहाँहरूले, त्यो विचार गर्छौँ। किन भन्दा 100% जनतालाई पढाएको छैन, प्रधानमन्त्री चलाएको व्यक्ति केपी ओलीले शिक्षाको कामै छैन, पिएचडीको काम छैन भनेको छ। सबै जनताले दफा केलाउन सक्छ है? अशिक्षित जनता रहने दफा ल्याइनुहोस् भन्दै भ्रष्टाचारी, अराजक, गुन्डागर्दीहरूलाई संरक्षण गर्ने। मैले दफा केलाउन जानिनँ अरे, तिनले लडाइँ गरिरहने, मान्छे मारिरहने, अदालत थुनिरहने, कसैको न्याय नमिल्ने, कोही जनता पस्न नपाउने, जनता जाँदा पुलिस लगाएर गेट थुन्ने, भित्र जहिल्यै नारा जुलुस गरिराख्ने, मन दफा नजान्ने, जान्ने दफा जान्नेले मन परी गरिराख्ने, यही हो देश। यो प्रश्न हामीले सबैले ठडाउनुपर्छ। उहाँहरूले गर्नुहुन्न भनेर हिजै थाहा थियो, म धेरै ठाउँमा बोलेको थिएँ, दर्ता गर्नुहुन्न भन्ने थाहा छ, तर कतिसम्म भ्रष्टाचारीहरूको पक्ष पोषण रहेछन्, को को मिलेर त्यो अखडा जमाएको रहेछ, को को मिलेर सर्वोच्च अदालत त्यो पारेको रहेछ भन्ने कुरा प्रमाणित गर्न आएको हामी यहाँ है, प्रमाणित भयो, गर्नुहुन्न। तर अर्को कुरा के छ भने आजै दिन छैन, म दफा केलाएर पनि ल्याउँछौँ निवेदन, हामी जनताको तर्फबाट दफा केलाएर पनि ल्याउँछौँ। त्यो दिन के जवाब दिनुहुन्छ तपाईँहरूले त्यो पनि सार्वजनिक गरिदिनु होला। उहाँहरूको अन्त्य नगरी हाम्रो अदालत चल्न सक्दैन। फेरि यही बार काउन्सिलका अध्यक्षहरूको पनि अन्त्य नगरिकन यो नेटवर्किङ हो, भ्रष्टाचारीको नेटवर्किङ हो, अराजकताको नेटवर्किङ हो होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको पनि अन्त्य नगरिकन अदालत सुचारू गर्न सकिँदैन। उहाँहरू पल्किनु भयो, कसको शक्तिले चलाएको छ हामी चिन्नुपर्छ। यो जनतालाई चिनाउने माध्यम हो, चिनाइसके पछाडि उहाँहरूलाई परास्त गर्न सजिलो हुन्छ भन्ने हाम्रो एउटा यो चाहिँ अहिले गरिरहेको प्रक्रिया मात्रै हो। उहाँहरू सर्वोच्च अदालतभित्र भइरहेका गतिविधि, लडाइँ झगडा, कुटाकुट सबैको संरक्षक हो। महोदय, उपरोक्त सम्बन्धमा विगत 2 वर्ष अघिदेखि नेपालको देशकै सर्वोच्च न्यायालय सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसनका पदाधिकारीहरू लगायत अन्य अधिवक्ताहरूले गैर कानुनी तौरले कुटाकुट, हडताल, नारा जुलुस गर्दै अदालतलाई नै बन्धक बनाएर नेपालको अन्तर्राष्ट्रिय स्तरमै बदनाम गरिसक्दा पनि त्यस्ता अराजक व्यक्तिहरूलाई वकालतनामा अनुमति पत्र दिने यो नेपाल कानुन व्यवसायी परिषद रमिते बनिरहेको प्रति हामी जनताको तर्फबाट खेद व्यक्त गर्दै अराजकताका भिडियोहरू अहिलेसम्म समाचार न्युजहरू देख्नुभएको छैन भने पनि प्रमाण पेश नै गरी निम्नलिखित अधिवक्ताहरूको अनुमति पत्र चाहिँ वकालत अनुमति पत्र खारेजको लागि यो उजुरी गरिएको छ। 1 नम्बरमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापा, जसले न्यायाधीशलाई हामी बोरामा लगेर घुस खुवाउँछौँ पैसा भनेर बोलेको भिडियो पनि हामी पेश गरिदिन्छौँ, यहाँ लेखेकै छ, मैले यहीँ लेखेकै छ। 2 नम्बरमा पूर्व न्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, 3 नम्बर पूर्व बार अध्यक्ष चण्डेश्वर श्रेष्ठ, 4 नम्बरमा पूर्व बार उपाध्यक्ष टिकाराम भट्टराई, 5 नम्बर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अर्को रक्षा बस्याल पूर्व कोषाध्यक्ष, लिनामणि पौडेल पूर्व महासचिव हुनुहुन्छ क्या उहाँ, अनि गोपाल कृष्ण घिमिरे बार अध्यक्ष, अहिलेको वर्तमान बार अध्यक्ष लगायत अधिवक्ताहरूको लाइसेन्स खारेजी हुनुपर्छ। यस्ता व्यक्ति त्यहाँ राख्यो भने देश त डुब्यो, न्याय त डुब्यो, अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि गिर्यो, शिर गिर्यो। नेपालको अदालतलाई विदेशी अदालतले के हेर्ला? विदेशी अदालतका न्यायाधीशहरूले देख्नु भएको छ नि, प्रधानमन्त्रीलाई जेल हाले, सेनापतिलाई जेल हाले, गोली ठोक्ने आदेश दिए। यही हाम्रो छिमेकी मुलुक भारतले गर्यो, तिनीहरूलाई सलाम गर्नुपर्छ। देश बलियो बनायो उनीहरूले। देशको अन्तिम आदेश दिन भनेर जहाँसुकै भ्रष्टाचार हुँदा, अनियमितता हुँदा, गैरकानुनी काम हुँदा, लफडा हुँदा, झैझगडा हुँदा, चोरी डकैती हत्या हिंसा बलात्कार हुँदा अन्तिम आदेश दिने हो है त्यो ठाउँ भनेर राखेको ठाउँ यस्तो हुँदाखेरि कस्तो हुन्छ हाम्रो छवि सबैको गिराएनन् यिनीहरूले। अनि यिनीहरूलाई पालिराख्यो भने यी कुनै विदेशी ठुला शक्तिहरूबाट परिचालित भएर हाम्रो अदालत चल्न नदिए बापत पैसा खाछन् यिनीहरूले, नत्र यिनीहरूलाई पनि आम्दानीको स्रोत गुम्दैन आजसम्म। अराजक तत्त्व चाहिँ त्यहाँ भिडभाड गरेर लडाइँ गरेर जनता छिर्न नदिँदाखेरि कानुनी हो त? उहाँलाई मैले प्रश्न गरेको छु, त्यो दायित्व उहाँहरूको होइन। अनि लाइसेन्स खारेज गर्न डराउनु भयो उहाँ, डराउनु भएको होइन। त्यस्ता भ्रष्ट अपराधीहरूलाई लाइसेन्स दिन मिल्छ? पहिले दिनुभयो, अहिले त परिचय खुल्यो नि, अब खारेज गर्नु पर्दैन। खारेजै गरिन्न भने किन लाइसेन्सको व्यवस्था गर्ने? जोसुकै आउँछन् गुन्डागर्दीलाई अदालतमा गएर वकालत गर्न दिए भएन र? लाइसेन्स भनेको के हो? अनुमति पत्र। कस्तालाई दिने? सही व्यक्तिलाई होइन, कानुनसम्मत लड्ने व्यक्तिलाई दिने। अराजक भयो भने, कानुन मिचे भने, गैर कानुनी लफडा गरे भने तिनको लाइसेन्स खारेज हुनुपर्छ। त्यो यसै यही अनुमति पत्र रद्द गरिदिनुपर्छ भनेर कार्यालय स्थापना गरेको होइन यो। अनि गुन्डागर्दीलाई अनुमति पत्र दिने, अनि दफा केलाएन भनेर उनीहरूको उजुर नलिने, बार काउन्सिलमा उनीहरूको उजुर नलाग्ने, अदालतभित्रको न्याय परिषदमा उनीहरूको उजुरी नलाग्ने, सिडिओ कार्यालयमा उनीहरूको चाहिँ यो अभद्र व्यवहारहरूको कुटपिटको महिलाहरूमाथि दुर्व्यवहार गरेको, हातपात गरेको भिडियो पेज त सिडिओमा पनि उजुर नलाग्ने, प्रहरीमा पनि उजुर नलाग्ने। अब भनौँ सबैले, हामी इन्डियन राजदूतावासमा जाने कि अमेरिकामा जाने कि बेलायतमा जाने कि कहाँ जाने त? देशको न्यायालय त छैन नि। तर यत्तिकै छाडिन्न नि। यी भनेका हाम्रा पसिनाले पालेका ठाउँ होइनन्। हाम्रो पसिनाले अहिले हामीले बोल्दै गरेको यो को व्यक्ति हुनुहुन्थ्यो? भानुदेव जोशी। नेपाली जनताको पसिनाले उहाँलाई तलब खुवाएर राखेको यहाँ अराजकहरूलाई लाइसेन्स देऊ भनेर हो, अराजकहरूलाई प्रश्रय देऊ, संरक्षण देऊ भनेर हो। उहाँहरूलाई तलब किन खुवाउने? उहाँहरूको अन्त्य गर्नुपर्छ। बरु यो बन्द गरिदिउँ न, त्यो अराजक अन्त्य हुन्छ। तिनीहरूको संरक्षण यो कार्यालयले गरिरहेको भएर पो तिनले मनपरी गरेका छन्। यो कार्यालय बन्द गरिदिउँ भने उहाँहरूको तलब भत्ता खुवाउने सुविधा पनि हामी जनताले खर्च गर्नु पर्दैन, तिनीहरूको प्रश्रय दिने ठाउँ पनि सिद्धिन्छ। बार अन्त्य गरिदिउँ। मैले उहाँलाई भने डिएलए पिएलए आरएलए भनेको के हो भनेर सोधेको, काम्नु भयो, जवाफै अन्त लानुभयो यहाँको प्रमुखले। उहाँले चाहिँ यो कानुन व्यवसायीहरूलाई लाइसेन्स दिँदाखेरि बार काउन्सिलले एमालेका छुट्टै, काङ्ग्रेसका छुट्टै, माओवादीका छुट्टै भनेर दिन पाउँछ? सोधिदिनुहोस् त उहाँलाई। प्रगतिशील है क्रान्तिकारी माओवादीको उहाँलाई थाहा छ नि, उहाँहरू त्यसै गरेर छानिएर जाने हो। त्यहाँ भोट गर्ने पार्टी पार्टीका भोट गरेर बार काउन्सिल छान्ने हो, बार एसोसिएसन छान्ने हो। अनि प्रगतिशील रे माओवादीका वकिल जति, अनि एमालेका जति, सरी माओवादीका जति क्रान्तिकारी रे, एमालेका प्रगतिशील वकिल रे, अनि काङ्ग्रेसका प्रजातान्त्रिक वकिल रे, ए वकिलको क्याटेगोरी यसले छुट्याइदिन पाउँछ? त्यो गर्नु भनेको गैर कानुनी हो। अधिवक्ताहरू, प्रधान न्यायाधीशहरू कोही पनि पार्टीगत दलगत भागभन्डा हुन पाउँदैनन् भनेपछि त्यो कारणले पनि पिएलए डिएलए आरएलएका चलाउने हरूको लाइसेन्स खारेजी यो कार्यालयले गर्नु पर्दैन। अनि कतिसम्म यिनीहरूले भ्रष्टाचारीहरूको पक्ष पोषण गरेका छन्, यो कुरा खोजी गर्नुपर्छ है। यो सुरुवाती हो, हामी यसै छोड्दैनौँ। दफा पनि केलाएर ल्याउँछौँ हामी, बरु चन्दा उठाउँछौँ, अराजकलाई संरक्षण गर्न यिनीहरूलाई दिँदैनौँ। दफा केलाएर ल्याएको दिन यिनको अर्को मुटु छाम्न पाइन्छ नि, हामी त्यसै छोड्दैनौँ। अब हामी पहिले चाहिँ हामी सूचना विभागमा जान्छौँ, यिनले दिएको जवाब सही हो कि होइन है। हामीले दफा केलाउन जानेनौँ भने के गर्छ सूचना विभागले हामीलाई जवाब दिन्छ। हस्, अरू केही भन्न छ भने भनिदिनु होला। धन्यवाद।
तपाईँ आज यहाँ आउँदै गर्दा जानकारी दिएर आउनुभएको थियो थिएन?
मजाले सार्वजनिक रूपमा दिएको छ, मिडियाहरूमा बोलिएको छ। हाम्रो कार्यालय हो, 10 to 5 समयभित्र आएपछि जानकारी दिने, अनुरोध गर्ने भन्ने कुरा आउँदैन नि।
तपाईँ आज जुनसुकै कार्यालयमा जाँदा पनि प्रहरी प्रशासन पछाडि पछाडि आएको देख्छौँ। यो खास चाहिँ के तपाईँ अलि अराजक भएर हो या सुरक्षा दिनै पर्ने अवस्था भएर हो या के हो? तपाईँलाई त जुनसुकै ठाउँमा जाँदाखेरि पनि।
होइन, म त अहिलेसम्म चाहिँ म नि प्रहरी प्रशासनलाई चाहिँ म धन्यवाद पनि दिन्छु, यो चाहिँ हाम्रो सुरक्षा हो के। उनीहरूले जे गरे पनि उहाँहरूको मुटु हाम्रै जस्तो होला नि होइन। हामीलाई दमन पक्राउ गरेर लाने भनेको आदेश हो, आदेश पालक हो, त्यो तपाईँ हामी जो भने वर्दी लगाएपछि गर्नुपर्छ। तर हामीलाई दुःख दिने काम चाहिँ अहिलेसम्म गरेको छैन। हुन त भन्न सकिँदैन, गोली हान्नुभन्दा हान्नु पनि पर्छ, मुद्दा चलाउनु त चलाइदिनु पनि पर्छ। उहाँहरूको त्यो आफ्नो काम गर्ने सिलसिलामा आदेश पालना गर्नेमा आउँछ, तर पनि हाम्रो पनि सुरक्षा चाहिँ भइरहेछ, हाम्रो पनि साथी हो नि त।
हामीलाई नभएका लफडा लगाइदिन सक्छ नि त यिनले। देख्ने साथी प्रहरी प्रशासन मिडिया भएन भने यहाँ चाहिँ गुन्डागर्दी गरे आदि इत्यादि गरे भनेर लगाइदिन्छन्। त्यो भएको कारणले उहाँहरू साथी हो, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। अहिलेसम्म त्यस्तो भएको छैन, अगाडि त बढिरहने हो, छोड्ने होइन।
अब अगाडि कसरी बढ्नुहुन्छ? जसरी तपाईँ आज हिजो सर्वोच्च अदालतमा त जुत्ता हानेर पनि वकिलहरूलाई जुत्ता प्रहार गर्नुभयो भन्ने थियो होइन, आज तपाईँ धेरै भाइरल पनि हुनुभएको छ। यो साँच्चै तपाईँले गरेका काम एकदमै सही छन् छैनन् कसरी बुझ्ने नेपाली जनताले? तारा बराललाई कसरी साथ दिने?
होइन, गलत छ भने यत्रो प्रहरी प्रशासन छ त, अनि म गलत छु भनेर पनि छ नि त, कानुनी नै छैनन् दण्ड दिने निकायहरू। यति यति कारणले गलत भनेर दण्ड दिनुपर्छ। आम पब्लिकले बोलिरहेछ, सबैले देखिरहेछ, तपाईँहरू मिडिया हो, मिडियाले पनि अरू बोलेको खिच्ने मात्रै होइन, सही गलत त छुट्याउन सक्नुहुन्छ नि, होइन? सही हो त। अदालतभित्र लडाइँ झगडा दुई दुई वर्ष अन्तर्राष्ट्रिय स्तरको नेपालको बदनाम गरिराख्नु अब आजसम्म होइन नि।